क्या। यहाँनिर गएर ट्याक्कै गिटार बजाउन मन छ क्या यहाँ। अब फेरि फेल भयो भने भेटौँला, पास भयो भने अब भेटिँदैन, ग्रेजुएसनमा हो अब। कलेज खतरा मुभी चलिरहेको छ, सुतिरहेको छ। So hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरू मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि भर्खरै चाहिँ म अब कामबाट आएको होइन, अहिले चाहिँ 6:10 गएको छ बिहानको। आजको यो भिडियो चाहिँ हल्का स्पेसलवाला हुनेवाला छ। अब चाहिँ म त्यही हो 6-7 घन्टा जति सुतेर चाहिँ मेरो आज मुभी देखाउनु पर्ने छ कलेजमा होइन। सो सबैको मुभीहरू देखाउँछन् आज कलेजमा। अनि आज चाहिँ मेरो कलेजको लास्ट दिन पनि हो। मेरो चाहिँ अब चाहिँ कलेज सक्यो, अस्ट्रेलियामा आएर 3-3.5 वर्ष जति भयो होला। फाइनल्ली मेरो चाहिँ अब सब्जेक्टहरू सबै सकिसकेको छ होइन। धेरै दुःख गरियो यो 3-4 वर्षमा चाहिँ के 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 भयो अनि मेन्टली स्ट्रेस सबै भयो। म हजुरहरूलाई यो भिडियोमा सबै भन्नेछु होइन, अहिलेसम्मको एक्सपिरियन्सहरू सबै सेयर गर्नेछु यो भिडियोमा चाहिँ। त्यही हो, अब बिच बिचमा जे होस् भनौँ न, मेन्टल प्रेसरहरू त अभियसली पर्छ एज अ स्टुडेन्ट भइसकेपछि चाहिँ। त्यही भएर चाहिँ इनकेस हजुरहरू अब 2026 इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ मेन्टली चाहिँ मजाले प्रिपेयर चाहिँ हुनु होला होइन, मेन्टली स्ट्रङ चाहिँ हुनु होला। किनकि अब एउटा टाइम चाहिँ कस्तो आउँछ भने होइन, एउटा टाइममा चाहिँ हजुरहरूसँग काम पनि हुँदैन अनि इन्कम पनि हुँदैन क्या। त्यो एउटा टाइम चाहिँ जसको लाइफ पनि आउँछ स्टुडेन्ट लाइफ भइसकेपछि, किनकि हजुरहरू एउटै काम गरिराख्न पनि बिचमा अब वाक्क भएर पनि हो कि अब त्यस्तो सिचुएसन अब आउँदैन भन्दा भन्दा पनि त्यस्तो सिचुएसन आइदिँदो रहेछ बिचबिचमा चाहिँ। त्यो बेला चाहिँ आफू चाहिँ स्ट्रङ हुनुपर्छ होइन, यताउता नराम्रो काम चाहिँ नगरिदिनु होला। सो त्यो बेलामा चाहिँ जति सक्दो अब फ्यामिली सपोर्ट, अब यतातिर बनाएको फ्रेन्डहरूको सपोर्ट लिएर भए पनि अब त्यो टाइमलाई चाहिँ एकचोटि ह्यान्डल गरिदियो भने चाहिँ हजुरहरूले इजिली अब ग्रेजुएट चाहिँ हुन सक्नुहुन्छ। तर एउटा टाइम चाहिँ यस्तो स्ट्रेसफुल टाइम चाहिँ आउँदो रहेछ क्या बिचमा चाहिँ, जसको पनि स्टुडेन्ट एज अ स्टुडेन्ट भइसकेपछि चाहिँ। अनि हजुरहरूले अब पैसा कमाउनु त कमाउनु हुन्छ होइन, तर त्यो गएको चाहिँ पैसा गएको चाहिँ देखिँदैन यहाँ चाहिँ होइन। रेन्ट भन्यो, कलेज फी भन्यो, ग्रोसरी भन्यो, ट्रान्सपोर्ट फी भन्यो, अब त्यस्तो यस्तोमा गइरहेको हुन्छ। तर लास्टमा अब इन्कम त भइरहेको हुन्छ नि त, अनि लास्टमा अब पैसा कहाँ गयो भन्दाखेरि त्यो थाहा नै हुँदैन क्या, कहाँ कहाँ गयो कहाँ कहाँ गयो। अब बाहिर कहिले कहिले खाजासाजा खाइन्छ, सेभिङहरू धेरै भइन्न। त्यही भएर अब घरतिर चाहिँ त्यस्तो धेरै भनौँ न, धेरै अब म यो यति पठाउँछु उति पठाउँछु भनेर चाहिँ धेरै अब आश नदेखाइदिनु होला। अनि त्यही हो, 2026मा आउनेहरूको लागि म छुट्टै भिडियो पनि बनाउने छु, हजुरहरू के केमा प्रिपेयर हुनुपर्छ भनेर चाहिँ। सो अहिलेसम्मको अब अस्ट्रेलियाको बसाइको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ it was tough होइन, टफ थियो अनि अहिले पनि टफै भइरहेको छ होइन। हजुरहरू स्टुडेन्ट भइसकेपछि कहिले पनि स्टेबल चाहिँ भइन्न यहाँ आइसकेपछि। कहिले अब माथि धेरै नै कमाइन्छ, कहिले अब लास्टै तल पनि झरिन्छ होइन। तर त्यो फेजमा चाहिँ जे होस् आफूले आफूलाई चाहिँ काम राखेर चाहिँ अगाडि बढ्नुपर्छ। जसको पनि अब एज अ स्टुडेन्ट भइसकेपछि जसको पनि फेजमा आउँछ, अब ऋण सिन भन्ने कुरा पनि भइरहेको छ होइन। उता अब ब्याज स्याजको कुरा यो त्यो त्यस्तोहरू सबको लाइफमा हुन्छ। अनि त्यही हो, के सोच्नुपर्छ भने अब मेरो मात्र छैन अरूको पनि छ भन्ने चाहिँ सोच्नु पऱ्यो। अनि त्यही नै हो, 2026को इन्टेकको लागि चाहिँ म अर्को भिडियो बनाउँछु। एक्सपिरियन्सहरू चाहिँ अब यस्तै हो, टफै थियो, लास्टै टफै थियो भनौँ होइन। अब फर्स्टमै मैले त झन् अब आउने बित्तिकै फर्स्टमै काम पाएको 1-2 हप्तामै, त्यो पनि टफ भयो भनेपछि अब हजुरहरू आफै विचार गर्नु होला होइन। अब काम कोही नचिन्ने रहेछ अनि यहाँ आएर काम पाउन हल्का ल्याङ छ भने चाहिँ अब लास्टै टफै हुनेवाला छ। त्यही भएर चाहिँ 1 इयरको कलेज फी चाहिँ तिरेर आउनु होला आउने बेला, किनकि हजुरहरूसँग टाइम हुन्छ नि त होइन। सो कलेजबाट प्रेसर हुँदैन, त्यही चाहिँ अब भन्न चाहन्छु। अनि त्यही हो, म अहिले एकछिन सुतेर चाहिँ अहिले उठेर कलेज जानुपर्ने छ। हजुरहरूलाई ठ्याक्क अब अहिले उठेर भेटौँला होइन, ठ्याक्कै 1 बजीतिर जान्छु होला। यहाँबाट हल्का टाढा छ मेरो कलेज चाहिँ, 1.5 घन्टा जति लाग्छ। त्यही भएर चाहिँ 1 बजीबाट उठ्यो भने 2:30 बजीतिर पुग्छु होला। अनि 2 बजीदेखि हो कलेज चाहिँ। अब फिल्महरू अरूले देखाउँदै गर्छ, म गएर मेरो देखाउँछु।
त्यस्तो राम्रो त भएको छैन, मैले अर्को भ्लगमा भनेकै छु होइन। हाम्रोमा चाहिँ अब टाइम सर्टेन टाइम मात्र थियो, त्यो टाइमभित्र चाहिँ हामीले दुईवटा मुभी सुट गरेको थियौँ। 4 घन्टा 5 घन्टाभित्र दुईवटा मुभी सुट गरेर अब त्यो एक्टिङ स्याक्टिङ रिहर्सल सिहर्सल केही नगरिकन यत्तिकै र टाइपको छ कि, त्यही भएर चाहिँ हो। सो त्यही पनि अब म भिडियो ड्रप गर्ने नै छु। अनि म्युजिक आफ्नै नभएको भएर चाहिँ अब कपिराइट अभियसली लाग्छ, त्यो चाहिँ मैले अब कपिराइट फ्री म्युजिक भनेर डाउनलोड गरेको थिएँ, त्यो पनि कपिराइट लाग्ने भयो, त्यो पनि नो प्रब्लम होइन। हजुरहरूलाई म यो मुभी चाहिँ अपलोड गर्नेछु यो भ्लगपछि। सो त्यही नै अहिले चाहिँ रुममा आएको छु। रुम चाहिँ यस्तो भत्ताभुङ्ग छ मेरो अहिले वाइल्ड काम भएर रुमहरू पनि मिलाउन पाएको छैन। तर मेरो रुम बाहिरको सिन हेर्नु है त, यस्तो बवाल छ क्या, यस्तो छ क्या, यस्तो पिस छ नि। ऊ त्यहाँ गएर ऊ यहाँनिर गएर ट्याक्कै गिटार बजाउन मन छ क्या, यहाँ बसेर मजाले गिटार बजाएर गीत गाएर होइन। बिहान चाहिँ होइन, अब बेलुकातिर ट्याक्क पिसफुल ठाउँ छ, पिसफुल ओभर पिसफुल ठाउँ छ यो। गाडीहरूको आवाजहरू पनि आउँदैन। फर्स्टचोटि आउँदा त लास्टै साइको भएको थिएँ म, किनकि अब हर्सफिल्डतिर बसिरहेको त्यो हल्का क्राउड एरिया नै हो, यता चाहिँ हल्का मान्छेहरू पनि त्यस्तो नहिँड्ने अनि बसहरू पनि नआउने, आयो भने नि कारहरू मात्र आउँछ यता। अनि स्टेसन पनि हल्का टाढै छ, 10-15 मिनट लाग्छ स्टेसनसम्म पुग्न। यति नै गरौँ अहिले, फेरि अहिले भ्लग लास्टै लामो हुन्छ, अहिले कलेजहरूको पनि खिच्नुपर्छ, त्यही भएर एकछिनमा भेट्छु हजुरहरूलाई। Let's go.
ल गाइजहरू फेरि welcome back होइन। भर्खरै चाहिँ म उठेर हल्का फ्रेसेस भएर लुगासुगा लगाएर चाहिँ कलेज जाँदैछु। अनि त्यही नै हो, अब आज लास्ट दिन होइन, गएर अब मुभी सुभी देखाउनु पर्ने छ। मुभी सुभी सबै रेडी छ, तर त्यही नै हो, लास्टमा गएर अब टिचरले के भन्नुहुन्छ भन्ने मात्र हो। अब जे होस् पास भयो भने इनफ हुन्छ मलाई चाहिँ। एउटा पार्ट चाहिँ अब रिसुट गर्नुपर्ने थियो मेरो चाहिँ, टिचरले पनि अब रिकमेन्ड गरेको थियो एउटा पार्टलाई चाहिँ रिसुट गर्नुलाई। सो मैले त्यो गरिसकेको छु। लास्टको पार्ट थियो त्यो चाहिँ, तर त्यहाँनिर हल्का टाइम पास भएको थिएन अनि कस्तो अक्वर्ड देखिरहेछ त्यो सिन चाहिँ। तर टिचरलाई देखाउने बेला चाहिँ त्यही देखाइदिन्छु म, किनकि टिचरले त्यही गर भन्दै हुनुहुन्थ्यो, त्यही भएर त्यही देखाउँछु। तर युट्युबमा अपलोड गर्ने बेला चाहिँ जुन ओरिजिनल मैले एडिट गरेको छु त्यही नै अपलोड गर्नेछु होइन। 5-6 घन्टा सुत्यो होला, अनि राति फेरि 8 बजीदेखि काम छ मेरो आज नाइटको। अब जान्छु कलेज अनि हजुरहरूलाई अब मुभीहरू सबै देखाउनेछु कस्तो हुन्छ, हजुरहरू पनि हेर्नु होला। प्रोभाब्ली अब आज चाहिँ म साथीहरूलाई पनि क्याप्चर गर्ने प्रयास गर्नेछु यो भ्लगमा चाहिँ, किनकि अब यो चाहिँ अब लास्टै भ्लग हुनेवाला छ साथीहरूसँग। फेरि अब भेट हुन्छ या हुँदैन होइन, किनकि अब सबै आफ्नो आफ्नो काममा अब बिजी हुन्छ, टाइम मिलाएर भेट्ने भनेको त्यस्तै हो। मेरो छुट्टी भएको बेला उनीहरूको काम हुन्छ, उनीहरूको काम भएको बेला मेरो छुट्टी हुन्छ। सो अलिक पोसिबल हुँदैन भनौँ न यहाँ चाहिँ। नेपालमा जस्तो भएको भए चाहिँ भेट्न मिल्थ्यो, तर यहाँ चाहिँ फेरि त्यस्तो पोसिबल छैन। सो त्यही नै हो, म अब भ्लगमा ल्याउने कोसिस गर्नेछु सबैजनालाई, जो जो कलेजमा आउँछन् सबैको अब भिडियो गर्ने प्रयास गर्नेछु आज चाहिँ। अहिले चाहिँ यस्तो छ है, गर्मी महिना चलिरहेको छ अस्ट्रेलियामा। यस्तो हुन्छ क्या यहाँको रोडहरू चाहिँ सुनसान छ क्या, यो कोही पनि हिँडेको छैन, कोही पनि देख्नुभयो नि। अब विकेन्डको बेला हल्का हल्का हिँड्छ, तर यो त अफिस टाइम हो नि त, अफिसमा छन् सबैजना, त्यही भएर पनि हिँड्दैनन् होला कि। अब अरू बेला नर्मली पनि हिँड्दैनन् यतातिर, झन् आज त अब मन्डे भएर पनि होला कोही पनि देखेको छैन हो, रोड त सुनसानै। जे होस् अब मलाई भिडियोहरू बनाउन चाहिँ ठिक्क भएको छ, किनकि म फेरि त्यो मान्छेहरू आउने बित्तिकै मलाई अक्वर्ड लाग्छ भिडियो भ्लगहरू बनाउन, अनि अहिले चाहिँ ठिकै भइरहेको छ भनौँ न। सो त्यही नै हजुरहरूलाई अब म कलेज गएर भेट्छु। हल्का ढिला हुन लाग्यो, 1 बजिसक्यो, 2 बजी पुग्नुपर्ने, 2:30 बजी त पुग्नै पर्ने हुन्छ म। सो एकछिनमा भेटौँला है त, let's go. Parking लटहरू यो हो क्याम्बेल टाउनको, स्टेसन चाहिँ यो हो है। कस्तो बवाल भ्यू देखेको त नि, ओभरै देखेको छ त आज त, देख्नुभयो नि, सम्म खालको ठाउँ छ क्या यो। वान लास्ट टाइम कलेजको अब लास्ट झल्को है यो चाहिँ, अबदेखि चाहिँ अब आउनु नहोला। गाइसहरू कलेज आएँ, हल्का ढिला भयो, 3 भइसक्यो, अब मार्छ मलाई। लेभल 4मा जाँदैछु म चाहिँ। सो आज चाहिँ लास्ट दिन हो। केटाहरूले मुभी देखाएर निस्किसकेको छन् कतिजना त। ल म देखाउँछु अनि हजुरहरूलाई अहिले भेट्छु।
I got your results today and you failed in 2 subjects. Yet you are wasting your time on those nonsense video games online. I don't want to study. I just want to be a streamer. That's the lie your fears tells you. No one's good enough at the start. We all learn. Remember when you taught yourself guitar, everyone laughed at first. Now you are the one they ask to play at parties. It started with one decision he made, a step that pulled him into this life he can't escape. His mind couldn't carry the pain any longer. He chose to go far, to escape the noise, the guilt, and the life that broke him.
यहाँ कस्तो awkward,
One decision can change everything. Choose wisely because some choices can't be undone.
यस्तो खतरा मुभी चलिरहेछ, सुतिरहेछ।
Help me. Help me. Please. Siri.
ल केटा हो,
लास्टै होइन।
लास्ट हो।
को डिरेक्टर यार डिरेक्टर डिरेक्टर
अब कलेज सक्यो, फेल भएन भने, फेल भयो भने भेटौँला, फेल भएन भने अब त्यस्तै हो।
त्यति।
के छ त अनि केटाहरूको, अनि के भन्नु छ अनि हाम्रो विक्रमलाई,
तिमी चाहिँ पुरा हेर्ने कथा अस्ट्रेलिया भनेर हाल होइन।
हेर्ने नहेर्ने कथा।
हरे कृष्णलाई के भन्नु छ, अनि दाइले के भन्नु छ?
अब यसो हरे कृष्णको बागीचो हेर्नु होला होइन।
राधे राधे।
हेरौँ भनेको खै लजाएर हेरिरहन्छ फेरि सोल्टी,
राधे राधे।
ऊ चाहिँ बाटो भएछ होइन फर्स्टमै मुभी देखाएर।
मेरो नआएको मलाई तिनजनाले मात्रै हेऱ्यौँ।
फाइदा उठाएको।
तिमी किन आयो यार? तिमी त भ्याइसकेको थिएन होइन?
कस्तो
सकिसकेको थिएँ।
40 मिनटको मुभी हेर्दै जाउँ हामी अब।
कस्तो किन आएको त देखाउनै बाँकी थियो त नि।
नानी ए देखाउनु बाँकी।
मेरो लास्टै अडियोहरू बिग्रेको थियो नि सबै।
कस्तो फिल भयो त अनि मुभी देखाएर
सोल्टी यार, कस्तो बवाल फिल्म बनायो
गेमिङको होइन?
गेमिङको यार, कस्तो राम्रो नलेज सेयर गरिरहेको छ यार।
मैले कति फुटेजहरू, स्टक फुटेजहरू छ त नि, गेमिङ गरेको, ट्विचको च्याटहरूको,
ओ 4 बज्नु अब निस्किनुपर्छ, काम छ। 4 बजिसकेछ।
ओबिएसको स्टक फुटेजहरू कति हुन्छ, त्यो डाउनलोड गरेर।
हरे कृष्णको फिल्म चलिरहेछ है, उसको फिल्म ओपर लाग्यो।
What are you doing here in this street with these books?
ल फिल्म सिल्म सक्यो हाम्रो,
Questions say or your thoughts about what you've learned so far, you know, and that way we maintain our interest.
अब घर जान लाग्यो हामी। 5 बजिसक्यो,
We want to know why there's another day. Yeah. The third dude, the question that
लास्टै त हो त नि।
if you do end up putting it on, send me a link.
Sure.
College सकेको छ हाम्रो। Last time अब फेरि फेल भयो भने भेटौँला, पास भयो भने अब भेटिँदैन। ग्रेजुएसनमा हो अब कलेज चाहिँ यही हो हाम्रो।
ग्रेजुएसन
ग्रेजुएसन त कलेजमा हुँदैन होला,
कबाडी कलेज होइन।
त्यो बाहिर होला, ग्रेजुएसन त बाहिर होला।
Last years.
ल गाइजहरू, क्याम्बेल टाउन झरेँ, कलेज पनि अब सक्यो होइन। कस्तो चिसो हो बाफ्रे, निन्द्रा लागिरहेको थियो, निन्द्रै हरायो यार चिसोले। अघि जाँदाखेरि त्यस्तो गर्मी, अहिले आउने बेला यस्तो जाडो, पानी पर्ला जस्तो। आम्बो आकाश त यस्तो भइरहेछ है, पानी पर्ला जस्तो छ। सो अब चाहिँ म घर जान्छु अनि लुगासुगा चेन्ज गरेर फेरि काममा जान्छु। म 8 बजीदेखि काम छ, 6:30 भइसक्यो। सो हजुरहरूलाई अब ठ्याक्क घर पुगेर भेटौँला एकछिनमा है त। ल गाइजहरू, अहिले चाहिँ अब म घर आइसकेँ होइन। सो अब ड्रेसहरू चेन्ज गरेर म काममा जानुपर्छ। 7:29मा चाहिँ मेरो बस रहेछ यहाँबाट अगाडिबाट होइन। सो बस चढेर त्यही 7:55तिर पुग्ने रहेछ, 8 बजी ठ्याक्कै पुगिन्छ म त्यहाँ। सो त्यही नै हो। हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि we are very close to 14K subscribers होइन। Make sure you guys subscribe to my channel अनि 14K पुर्याइदिनु होला। 14K special video चाहिँ त्यही मेरो मुभी हाल्नेछु म भन्ने सोचिरहेको छु। त्यही भएर चाहिँ हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, जति सक्दो चाँडो 14K पुर्याइदिनु होला होइन। अनि मुभीहरू पनि इन्जोय गर्नु होला जति सक्दो। अब बनाएको छु, होपफुली हजुरहरूलाई मनपर्छ होला। मन पऱ्यो भने चाहिँ अब कमेन्टहरू पनि गरिदिनु होला, कुन सेक्सनमा चाहिँ अब मैले अब अझै इम्प्रुभमेन्ट गर्न सक्छु भनेर चाहिँ। मैले अब मजाले खत्रै बनाउँछु भनेर बनाएको हो। खासमा चाहिँ स्क्रिप्ट चाहिँ भवालाई थियो, तर त्यसलाई इम्प्लिमेन्ट राम्रोसँग गर्न सकिएन। सरले भनेअनुसार चाहिँ अब मेबी पास हुन्छ होला म चाहिँ होइन, किनकि अब पास नै हुन्छु जस्तो लाग्छ। अरू अरू असेसमेन्टहरू पनि राम्रै भएको छ। यो चाहिँ 40 मार्क्सको थियो, यसमा अब 20 मार्क्स 25 मार्क्स आए पनि अभियसली पास हुन्छु म चाहिँ होइन। अरू असाइनमेन्टमा अब राम्रै आएको छ मार्क्स। अनि हजुरहरूलाई अब यत्रो वर्षपछि कलेज सकेको छ होइन, अब कलेज फेरि पढ्नुपर्छ होला, किनकि यो सब्जेक्टले चाहिँ पिआर I don't think आउँछ होला भनेर चाहिँ। अब पछि के हुन्छ, टिआर पछि अब नेपाल जानु पनि पर्छ होला सायद। Let's see, अब भाग्यले कता, भाग्य अब कस्तो छ, भाग्यले कता डोराउँछ। तर नेपालै जानु परे पनि I have got some skills होइन। अब त्यसलाई अब उ गरेर युटिलाइज गरेर मेबी कमिङ फ्युचरमा चाहिँ त्यहीँबाट चाहिँ अब मैले अब अर्न गर्न सक्छु होला मेबी। Let's see. अब धेरै कुरा सिकियो लाइफमा, अब अप्स एन्ड डाउनहरू पनि देखियो होइन, अनि धेरै दुःख गरियो भनौँ न। अनि यत्रो 3 वर्षमा, 3-4 वर्षमा अब धेरै दुःख गरेर कलेजहरू सकाएँ, कति फ्यामिलीलाई पनि सपोर्ट गरेँ एक्लै भएर पनि। So I am proud of myself होइन। अनि फ्यामिलीहरूले पनि अब धेरै चिजमा अब अन्डरस्ट्यान्ड गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद फ्यामिलीलाई। अनि कलेज चाहिँ अब पछि अब इनकेस पढ्नु पऱ्यो भने फेरि पनि अरू अरू सब्जेक्ट लिएर पढ्छु होला, तर यो सब्जेक्ट पढेर यहाँबाट सिकेको कुरा चाहिँ मैले अब यो युट्युब जर्नीमा पनि इम्प्लिमेन्ट गर्न सक्छु। अनि त्यही नै हो। लास्टमा चाहिँ हल्का अब इमोसनल पनि भयो, किनकि अब साथीहरू त्यत्रो बनाएँ, अब भेट सायदै हुन्छ होला भन्ने चाहिँ म सायदै हुँदैन होला भेट पनि होइन, किनकि अब सबैको काम हुन्छ, सबैको आफ्नो आफ्नो काम हुन्छ, अनि सबै आफ्नो लाइफमा बिजी नै हुन्छन्। अनि त्यही हो, भेट त अब होपफुल्ली अब भइन्छ पनि होला कतिपय, तर सोसल मिडियातिर बोल्न सकिन्छ। फाइनल्ली अब कलेज पनि सकियो होइन। अनि त्यही नै हो, धेरै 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 कुरा भयो जीवनमा, अब धेरै धेरै कुरा भयो। अस्ट्रेलिया आइसकेपछि नेपालमा जसरी बसिन्थ्यो त्योहरू सबै याद गरियो। अनि यहाँ आएर कसरी स्ट्रगल गरेँ अब त्यो त मलाई मात्र थाहा छ होइन। अनि त्यही नै हो, हजुरहरूलाई अब यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि 2026 इन्टेकमा आउँदै हुनुहुन्छ भने म त्यसको लागि भिडियो बनाउने छु। हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गरिदिनु होला तल। अनि अगाडिको भिडियोमा नि कमेन्टहरू देखेको थिएँ। सो चाँडै भिडियोहरू पनि ल्याउने छु। मेरो अहिले स्केड्युल चाहिँ लास्टै टाइट छ, यो भिजा नहालेसम्म चाहिँ काम धस्तै छ मेरो। त्यही नै हो, अब म रेडी भएर काम जान्छु, फेरि ढिला हुन्छ, खानासाना खानुपर्ने छ।
हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Let's go. आफ्नो ख्याल राख्नु होला है त सबैजनाले।